हेलो एन्ड नमस्ते एभ्रिवान। यो चाहिँ मेरो बिहेको चाहिँ भिडियो क्लिप्सहरू हो। अनि यो चाहिँ मेरो माइती गाउँको आँगनमा पुगिसकेपछि भिडियो गरेको रहेछ बाबुहरूले। अनि मैले भेटाएर चाहिँ मैले फोटो भिडियोहरू चाहिँ मैले हजुरहरूको सामने देखाउँदैछु साथीहरू होइन। आजको दिनमा चाहिँ हामीले चाहिँ अब 2080 सालको 10 महिना 3 गतेको दिनमा चाहिँ ढोकभेट फुकाएको थियो साथीहरू होइन। अब के गर्ने, अब जिन्दगीमा एकचोटि दुलै बन्ने थियो, बने होइन, ठिकै छ। अब जे जस्तो भए पनि रमाइलो गरियो, बिहे भइयो होइन। बिहे भएको त अब भइसक्यो अनि अहिले त 5 वर्ष पुरा हुन लागिसक्यो। अनि अहिले चाहिँ मैले अब भिडियो गर्दैछु साथीहरू होइन। यो फोटोहरू चाहिँ उहाँ पुगिसकेपछि टिका लाउनुभन्दा अगाडि बस्नुभएको सबैजना जन्तीहरू चाहिँ हो होइन। त्यही भएर चाहिँ आज मैले भिडियो बनाउँदैछु साथीहरू होइन। भिडियो हेर्नु होला, हेरेर लाइक गर्नु होला। त्यसपछि त्यही हो, यो चाहिँ मेरो मेमोरी मैले पछि गएर हेर्न पाउँछ, पछि गएर चाहिँ मैले सम्झना हुन्छ भनेर चाहिँ मैले भिडियो बनाएर चाहिँ फोटोहरू चाहिँ जोडेर चाहिँ मैले भिडियो बनाएको हो होइन। अब हजुरहरूलाई कस्तो लाग्छ के लाग्छ अब त्यो त मलाई थाहा छैन, तर पनि मैले पछि गएर हेर्न हुन्छ भनेर चाहिँ मैले भिडियो बनाएको हो आज चाहिँ। त्यही हो साथीहरू होइन, नराम्रो उस नगर्नु होला। यो चाहिँ अब त्यतिखेर भिडियो गर्ने भन्ने चाहिँ भएन होइन। हामीले सिम्पल तरिकाले चाहिँ टिका टालो लाउनको लागि आएको हो। हाम्रो चाहिँ यता घरबाट चाहिँ धेरैजना जन्ती पनि लगेको थिएन। अनि उहाँ गएर चाहिँ जे होस् रमाइलो गरियो होइन। टिका लाउने बेलाको फोटोहरू यो चाहिँ होइन। त्यस्तै हो, सबैजनाले टिका लगाएको नभए पनि ठिक कोही कोहीजनाले चाहिँ टिका लगाएको चाहिँ फोटोहरू छ होइन। अनि त्यही हो। अब यो चाहिँ मेरो भदैनीले टिका लाउँदैछ होइन। उसले चाहिँ अब टिका सिका लगाइदियो। अनि सबैजनाले टिका लगाइदिनु भएको थियो, अब मावली माइती सबैजनाले। तर सबै फोटोहरू पनि खिच्न नि उस भएन, अब खिच्नु है भनेर पनि कसैलाई पनि खटाएन है। सो साथीहरू होइन, मैले चाहिँ यो नाचेको भिडियोमा चाहिँ ओरिजिनल गीतहरू राखेन, किनभने कपिराइट क्लेम आउँछ भनेर चाहिँ मैले राखिनँ। अनि जति पनि यो नाचेको भिडियोहरू छ मैले चाहिँ सर्ट भिडियोमा राख्ने छु होइन, हजुरहरूले हेर्नु होला। सर्ट भिडियोमा राख्ने छु सबै गीतहरू चाहिँ। उहाँ मैले चाहिँ ओरिजिनल गीत कुनै पनि राखेन, त्यही हो। अनि यो भिडियो बनाउँदाखेरि पनि क्यामेराको एङ्गल चाहिँ मिलेन छ होइन, त्यही भएर सानो उस भइराखेको छ। अनि भिडियो गर्दाखेरि चाहिँ क्यामेरालाई त्यसो बनाएर खिचेको भए चाहिँ एकदम राम्रो हुन्थ्यो, तर यस्तो सधैँ भए नि होस्, मेमोरीको लागि हो, त्यही हो।
अनि के एउटा कुरा के साथीहरू होइन, ठाउँ अनुसारको आफ्नो चलन हुन्छ होइन। हाम्रो गाउँमा चाहिँ, हाम्रो गाउँको माइती गाउँको चलन चाहिँ मलाई थाहा थिएन। पहिला पहिला बिहा भोज भतेर हुँदाखेरि पनि मैले त्यतिको ख्याल पनि गरेन। खासमा कुरा के रहेछ भन्दाखेरि चाहिँ हाम्रो समाजमा, हाम्रो गाउँमा चाहिँ बेहुला बेहुलीलाई नाच्यो, बेहुला बेहुलीलाई नचायो भने अथवा नाच्यो भने चाहिँ पैसा तिर्ने, पैसा डाँड्ने चाहिँ चलन रहेको रहेछ होइन। तर मलाई थाहा भएन, मलाई पनि थाहा भएन, कसैले पनि मलाई चाहिँ पहिला नै जानकारी नै दिनु भएन होइन। जे होस् हामी नाचेको त होइन, तर भाइहरूले बहिनीहरूले कर लगाएको भएर चाहिँ हामी एकछिन उभिएको मात्रै हो होइन। त्यही भएर चाहिँ साथीहरू अनि यस्तो रहेछ। अनि पछि भोलिपल्टको दिन दुर्गन फर्काउन जाने बेलामा चाहिँ दिदीहरूले चाहिँ यस्तो यस्तो थियो नि, थाहा थिएन भन्नुभएको थियो, थाहै थिएन धन्न। अनि पैसा चाहिँ अब गाउँको समाजको त्यो उसले राखेको नियम चाहिँ नि अब पैसा चाहिँ अब त्यस्तै 4-5 हजार चाहिँ हामीले तिर्नुपर्ने थियो अरे। धन्न उहाँहरूले चाहिँ मलाई देख्नु भएन अथवा के हो, हामी चाहिँ उठेर एकछिन जस रमाइलो गरियो। अनि त्यसपछि त्यस्तै भयो के, हेर्नु न। जे होस् त्यतिखेर चाहिँ हामीले परेन भनौँ न तिर्नको लागि चाहिँ। अब यो भिडियो मेरो माइती गाउँले देख्यो भने के भन्नुहुन्छ? अनि त्यसपछि फोटो खिच्न थालेको होइन। खै फोटो खिच्दा पनि कस्तो कस्तो भयो, कस्तो कस्तो भयो होइन। मेमोरी त मेमोरी, साँच्चीकै मेमोरीको लागि नै मात्रै भयो होइन। राम्रोसँग भयो खिच्न भनेको हामी नै नजानेर त होला नि, एउटा सिधा फोटो आएन। त्यही हो साथीहरू, जे जस्तो भए पनि अब मेमोरीकै लागि भएर नै भइहाल्यो यो फोटो चाहिँ होइन। यो बेलामा यस्तो भएको थियो, यस्तो थियो भनेर मात्रै भयो कि, अब खै राम्रो नै देखिन्न हामीलाई त कस्तो। ठिकै छ, केही भएन। यो चाहिँ मेरो नन्द हो, अनि यो चाहिँ दिदीको छोरी भइहाल्यो होइन। यस्तै छ, के गर्नु, फोटोहरू चाहिँ यस्तै यस्तै छ। अनि माइजू र छ्यामा हुनुहुन्छ। त्यही हो, फ्यामिली फोटोहरू खिचेको। अनि फोटोहरू चाहिँ अगाडि पछाडि भएको रहेछ कि। मैले चाहिँ ठिक्क टिका लाउने एकतिर अनि टिका लगाइसकेपछि एकतिर भनेर गर्न लागेको थिएँ। अनि फोटो यहाँ यस्तो भएछ, ठिकै छ, केही भएन। अनि यहाँ चाहिँ फोटो खिचेर जे होस् सम्झना राख्यो होइन। अब भाउजूहरूलाई पनि फोटो खिच्न भनेर बोलाएको, मान्नु भएन। अनि दुइटा दाइले मात्रै खिच्नुभयो। अब यस्तै हो, यति भए पनि ठिकै छ। अनि फोटोहरू चाहिँ क्यामेराबाट पनि खिचेको थियो होइन। क्यामेराबाट खिचेको फोटोहरू चाहिँ अलिक उज्यालो आएको छ, अनि मोबाइलबाट खिचेको फोटोहरू चाहिँ अलि अँध्यारो अँध्यारो आएको छ होइन। जस्तो निस्किन्छ त्यस्तै। अनि यो फोटोहरू चाहिँ सबै क्यामेराबाट लिएको रहेछ। ठिकै छ। अब यो फोटोहरू चाहिँ एकदम उज्यालो उज्यालो भइरहेको छ। यो अगाडि अगाडिको यही फोटो थियो यही, तर पनि यो उज्यालो भएको मैले फेरि पनि राखेको यहाँ। ठिकै छ साथीहरू। यतिन्जेलसम्म हेरेर साथ दिनुभयो साथीहरू, हजुरहरूलाई धेरै धेरै धन्यवाद। Thank you so much भन्न चाहन्छु होइन। यो चाहिँ मेरो साथीहरू मैले भनेर आइदियो, मलाई धेरै खुसी लाग्यो। Thank you so much साथी है। Bye bye everyone, thank you so much.